गृहमन्त्री सुदन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ, चलिरहेछ। अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ? गृहमन्त्रीको यो जसरी सञ्चार माध्यममा आइरहेको छ, यो एजेन्डाको विषय बनेन त पर्छ होला नि त।
हाम्रो पार्टीमा आयो भने सम्बन्धित पार्टी अनुसार नै कारवाही हुन्छ। पार्टी अनुसार
उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
त्यही त मैले भनिसकेँ, पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्क्लुड हुँदैन क्या।
सर्वप्रथम चाहिँ जेनजी शहीदहरू र अहिले हाम्रो लोकतान्त्रिक आन्दोलनमा अहिलेसम्मका सम्पूर्ण शहीदहरूलाई स्मरण तथा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो विशेष घडीमा केही लोकतान्त्रिक आन्दोलनमा योगदान दिनुभएका बीपी कोइराला, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई किसुनजी र स्वर्गीय उज्जवल थापालाई अहिले सम्झिन चाहन्छु। उहाँलाई ट्रिब्युट पनि आफ्नो तर्फबाट चाहिँ म भन्न चाहन्छु। र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक मतदान गरेर जुन जनता नेपाली जनताले दिनुभएको छ त्यसको लागि चाहिँ नेपाल जनतालाई धन्यवाद। त्यस्तै पार्टीका पङ्क्ति तबकामा भएका कार्यकर्ताज्यूहरू, सदस्यज्यूहरू, नेताज्यूहरू र यस विशेष घडीमा धन्यवाद भन्नै पर्ने पार्टीका सभापति रवि लामिछानेज्यू र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो अर्को एउटा पार्टी बन्न आइपुगेको होइन, तपाईँको चाहिँ अब संस्कार र थिति बसाल्ने र बदल्ने नेपाली समाजको त्यो पार्टीका रूपमा चाहिँ हामी यसलाई अगाडि लगेर जान चाहन्छौँ। थप केही छ भने सोध्नु।
अब एउटा प्रश्न, अब यो टाइममा मैले तपाईँलाई चर्को क्वेसन गर्यो भन्ने चाहिँ नमान्नु होला। तपाईँ भर्खर महामन्त्री बन्नु भएको छ। गृहमन्त्री सुदन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ। आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो। अब त्यस्तै परिस्थिति सुदन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ छलफल पार्टीमा चलेको छ छैन?
छलफल चलिरहेछ। अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
जीवी राईको विषयमा चाहिँ छलफल भएको छ कि छैन? जीवी राईलाई यो सरकारले ल्याउन सकेन भन्ने प्रश्न आएको छ।
छैन हजुर, अहिलेसम्मको म छलफलमा अब आजबाट यहाँ पदाधिकारी रूपमा पाउनुभयो र थप पार्टीमा भएको छलफल चाहिँ म पारदर्शी रूपमा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जीवी राईको विषयमा रासोपाले छलफल कहिले गर्छ ठ्याक्क भनिदिनुहोस्।
जस्तो कि तपाईँ महाधिवेशनमा जुन निर्वाचन महाधिवेशन पार्टीले महाधिवेशनको तयारी अगाडि सुरु गरेको छ, त्यसको केही जिम्मेवारी तपाईँलाई पनि दिएको छ भन्ने सुनिएको छ, यस विषयमा बताइदिनु थोरै।
त्यो छलफल चलाउँला केही छैन। आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ, तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जस्तो कि तपाईँ महामन्त्री बन्दै गर्दा संस्थापक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाललाई केही सम्झन चाहनुहुन्छ?
धन्यवाद सम्झाइदिनु भयो,
मुकुल ढकालले बनाएको पार्टीमा तपाईँ महामन्त्री बन्नुभयो, अब के भन्नु?
त्यति मात्र हो।
धन्यवाद। ल हस् है, यति।
गृहमन्त्रीको यो जसरी सञ्चार माध्यममा आइरहेका छन्, यो एजेन्डाको विषय बनेन, तपाईँले प्रस्तावको विषय बनेन।
यो प्लिज सुन्नु न, हजुरको यो कन्टेन्टका लागि सम्बन्धित व्यक्तिलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, मेरो कामको लागि सोध्नुहोस् है प्रभु। हजुरलाई
तपाईँ देशको लागि आउनुभएको कि आफ्नो क्षेत्रको लागि मात्रै आउनुभएको ठ्याक्क भन्नुहोस्।
म त मेरो क्षेत्र भनेको मेरो देश हो, देशको लागि आएको, कामको लागि आएको।
देशको गृहमन्त्री सुदन गुरुङ हो, त्यही भएर सुदन गुरुङको विषय आइरहँदा तपाईँले यो खोल्नुपर्छ होला नि त,
हजुर, विषय आइरहेन, हामीलाई हाम्रो पार्टीमा आयो भने सम्बन्धित पार्टी अनुसार नै कारवाही हुन्छ, पार्टी अनुसार नै निर्णय हुन्छ। पार्टीमा आए पो हुने हो त, पार्टीमा आएकै छैन हजुर। पार्टीमा कामको निर्वाचनको
तपाईँले लिनु पर्यो क्या यो विषय त।
तपाईँ बोल्नुहोस् न, लिएर जाउँला।
हस् हस्, छोडिदियो साथी।
बेकारलाई त्यो खालि सुन्नुहोस् न सर,
यस्तो हुन्छ कि तपाईँहरूले सोध्नु भएन, म भन्छु ल। यो पार्टीको बैठकमा के के गर्ने भन्ने निर्णय चाहिँ त्यो पार्टीको बैठक बस्दै गर्दाखेरि निर्णय हुँदैन।
यो समात्नु बाबु एक हातले, ओए चक्र
अघिल्लो दिन सचिवालयले के के निर्णय गरेको छ त्यो निर्णय अनुसार त्यो निर्णयमा टेकेर मात्रै बैठक हुने हुँदा आज चाहिँ विशेष गरी हामीले महाधिवेशन नजिकिँदैछ, महाधिवेशन कसरी गर्ने, हाम्रो वडा अधिवेशन कसरी गर्ने, पालिका अधिवेशन कसरी गर्ने, जिल्ला अधिवेशन कसरी गर्ने, मिति कसरी तय गर्ने र सक्षम पार्टीभित्रका र अहिले भर्खरै नयाँ जोडिनुभएका साथीहरूलाई चाहिँ कसरी समायोजन गर्ने भन्ने विषयमै बढी केन्द्रित भयौँ।
एक हातले यो समाउनु, चक्र यो समाउनु।
र यो सुदन गुरुङजी गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रश्न भनिसक्नु भएको छ।
त्यो पर्याप्त छ त अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनुहोला निर्देशन। हाम्रो पार्टीमा चाहिँ
तर तपाईँ सामाजिक सञ्जालमा सबैभन्दा धेरै एक्टिभ हुने सांसद हो, त्यो भए हुनाले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा प्रश्न उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
होइन, यसो एकदम उत्तेजित सुन्नु न, त्यही त मैले भनिसकेँ, पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्क्लुड हुँदैन क्या। हरेक कुराको नियम हुन्छ नि त। जस्तो तपाईँ अहिले मलाई फोटो खिच्दै गर्दा तपाईँले क्यामेरा तेर्स्याउनु भएको छ, तपाईँले मोबाइल देखाउनु भएको छ, तपाईँले दिमागमा प्रश्न राख्नु भएको छ, तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि त। पार्टी भनेको त्यो झुलुक्क हुने बित्तिकै त्यहीँ आएर निर्णय गर्नेवाला हुँदैन
भनेपछि तपाईँलाई चाहिँ लागेन यो प्रस्ताव पार्टीभित्र लैजाउँ भन्ने चाहिँ लागेन, यसो छलफलको विषय बनाऊ भन्ने चाहिँ लागेन?
होइन। त्यो त हाम्रो पार्टीले जे निर्णय गर्छ त्यसमा हामी होइन। मैले यसको जवाफ कति सुन्नु न, तपाईँ के को लागि प्रश्न सोध्दै हुनुहुन्छ?
यो देशले हेरिराखेको छ,
तपाईँले कङ्क्रिट जवाफ त यसरी पाउनुहुन्न। मैले अघि भने सुदन गुरुङजी गृहमन्त्रीज्यूले आफ्नो फेसबुकबाट पनि प्रष्ट रूपमा भन्नुभएको छ र यो विषयमा फर्दर इन्भेस्टिगेसन हुन पर्यो अथवा केही गर्नु पर्यो भने उहाँले प्रक्रिया मार्फत जानुहुन्छ। लोकतान्त्रिक दल हो, प्रश्न आउँछन्, कोही त्यस्तो अपराधी अथवा कोही त्यस्तो गलत क्रियाकलापमा संलग्न भएको रहेछ भने भोलि पार्टीले उठाउला। तर प्रश्न आउने बित्तिकै कमिटीमा किन उठाएन, तैँले व्यक्तिगत रूपमा उठाउनु पर्थ्यो भन्ने चाहिँ अलिकति अहिले सामान्य
व्यक्तिगत रूपमा भनेको होइन, प्रवक्ताले नै कुनै
होइन
तपाईँले त यार
पनि केन्द्रीय सदस्यले चाहिँ
हो। मैले नै
व्यक्तिगत रूपमा
राख्नु भएन भन्नुभयो क्या।
त्यही भएर मैले अघि हजुरलाई के भने नै होइन, मैले के भने प्रवक्ताजी बाहिर हुनुहुन्छ, किनभने हामीले चाहिँ कसले बोल्ने मिडियामा भन्ने कुरा पनि हामीले अहिले एउटा निसेध गरेका छौँ।
धन्न पिट्नु थाल्नु सोचिरहेको मैले त यार।
किनभने सबैजनाले बोल्दै गर्दाखेरि आफ्नो आफ्नो धारणा पनि हुन सक्छन्, हामीले पार्टीको धारणा लिने हो।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, गृहमन्त्रीका?
मलाई के